दानियलको 8 अध्याय र दानियलको 8 अध्याय अघिका दर्शनहरूभन्दा अलिक फरक स्वरूपमा आएको दर्शनले भरिएको यो चाहिँ अध्याय हो। र अघिका जस्तै कि 2 अध्याय र 7 अध्यायहरूमा मानव राज्यहरूको एउटा लामो समयावधिको दर्शनहरूलाई यसले समेटेको छ। मानव राज्यहरूको लामो, त्यति मात्र होइन, परमेश्वरको हजार वर्षीय राज्यको विवरण समेत ती अध्यायहरूमा उल्लेख भएका छन्। तर अब आएर हामी यस अध्यायमा अलि नजिकका घटनाहरूलाई तर डिटेलमा उल्लेख भएको हामी पाउँछौँ। र यस अध्यायमा मादी फारस र ग्रिक शक्तिहरू बीचको शक्ति सङ्घर्षहरूको विवरणहरू उल्लेख भएका छन्। मादी फारस साम्राज्य र ग्रिक साम्राज्य बीचको शक्ति सङ्घर्षको कुरा र मूलभूत रूपमा ग्रिक सामर्थ्य अथवा ग्रिक साम्राज्यको सामर्थ्यको इतिहास यस पुस्तकमा उल्लेख छ। अथवा भनौँ 8 अध्याय मूलत युनान साम्राज्य, ग्रिक साम्राज्यको इतिहासको एउटा फेरिस्त हो र विश्वको हर पक्षका ज्ञानहरूमा ग्रिक फिलोसफर्सहरू, ग्रिक दार्शनिकहरूको मद्दत लिइन्छ। चाहे समाजशास्त्र, चाहे राजनीतिशास्त्र, चाहे कूटनीतिशास्त्र, हर पक्षमा ग्रिक फिलोसफरहरूको विचारहरूलाई ठुलो महत्त्वको साथ लिने गरेको हामी पाउँछौँ। र यिनै ग्रिक साम्राज्यको अथवा यिनै ग्रिक फिलोसफर्सहरू जो थिए, ग्रिकहरू तात्कालीन समयमा अथवा प्राचीन समयमा अत्यन्तै विद्वानहरूको देश मानिन्छ। नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू बताउने यो किसिमको उनीहरूको चलन थियो, जीवनशैली थियो, कल्चर थियो, ट्रेडिसन थियो। र यसले उनीहरूलाई धेरैभन्दा धेरै ज्ञानहरू सिक्ने अवसर दिएको थियो। र यिनै ग्रिकहरूको ग्रिक साम्राज्यको पनि स्थापना भयो। र ग्रिक साम्राज्य स्थापना हुनका लागि मादी फारस साम्राज्यलाई जित्नु पर्थ्यो। मादी फारस साम्राज्यको उदय भएपछि यहुदीहरूलाई आफ्नो देश फर्कन अनुमति दिइएको थियो। हेर्नुहोस् त, मादी फारस साम्राज्यको उदयको पनि एउटा महत्त्वपूर्ण कारण थियो परमेश्वरको, कि मूलभूत रूपमा परमेश्वरले धेरै अघि यर्मिया अगमवक्ताद्वारा भन्नुभएको थियो कि कोरेसद्वारा, मेरो सेवक कोरेसद्वारा मेरा जनहरूलाई आफ्नो देशमा फर्कन, यरूशलेम अनि मन्दिरको पुनर्स्थापना गर्न उनले अगुवाई गर्नेछ, उनले सहायता गर्नेछ। र हामी यो विभिन्न खण्डहरूमा हामी पाउँछौँ, जस्तो कि दोस्रो इतिहासको तपाईँ हेर्नुहोस्, दोस्रो इतिहासको 36 अध्याय, दोस्रो इतिहासको 36 अध्याय 22 र 23 पदहरूमा यो कुरा उल्लेख भएको छ। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पुरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर लेखेर पनि प्रचार प्रसार गरे। फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहुदामा भएको यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। उहाँका सबै जनहरूमध्ये को तिमीहरूको बीचमा छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहन् अनि ऊ माथि जाओस्। यस प्रकारले कोरेस राजाद्वारा, फारसका राजा कोरेसद्वारा यहुदीहरूलाई पुनर्स्थापना गर्नमा परमेश्वरले चलाउनु भयो। र यर्मिया 29:10 पदमा धेरै अगाडि भनिएको थियो, किनभने परमप्रभु यसो भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई भेट गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्कन लगाएर तिमीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु। यसरी उहाँले बाबेलको जुन कैदी अवस्था हो वा प्रवासी जुन समय हो यहुदीहरूको लागि, त्यो 70 वर्षको लागि तोकिएको थियो र कोरेसद्वारा उनीहरूलाई आफ्नो देश फर्कनको लागि प्रयोग गरिने वा भूमिका निर्वाह गर्ने कुरो उल्लेख भएको थियो। यसर्थ अब चाहिँ मादी फारस साम्राज्य यस कारणले ठुलो महत्त्व थियो। बाबेल साम्राज्य र मादी फारस साम्राज्यमा के अन्तरहरू थिए? एउटा कुरा त बाबेल साम्राज्यले यहुदा राष्ट्रलाई तहस नहस पार्यो र यहुदीहरूका मन्दिरलाई ध्वस्त पार्यो। यहुदीहरूका मन्दिर अर्थात् परमेश्वरको जुन मन्दिर हो त्यसमा भएका सबै पवित्र भाँडाकुँडादेखि लिएर सबै कुराहरू लिएर गए, लुटेर गए। तर अब यसको अलावा चाहिँ मादी फारस साम्राज्यको चाहिँ के फरक देखियो भन्दा यहुदी राष्ट्रलाई पुनर्स्थापना गर्ने, यहुदीहरूको मन्दिरलाई पुनर्स्थापना गर्ने। यसर्थ त्यस हेतुमा मादी फारस धेरै अघि बढेको, अझ राम्रो भएको हामी पाउँछौँ। अर्को कुरा, बाबेल साम्राज्य चाहिँ नै बढी निरङ्कुश प्रकृतिको थियो। त्यहाँका राजाहरू निरङ्कुश प्रकृतिका थिए, अर्थात् उनीहरू कानुनभन्दा पनि राजाको हुकुमलाई महत्त्व दिन्थे। तर यसको अलावा मादी फारस साम्राज्यको चाहिँ के फरक देखियो भन्दाखेरि राजा समेत पनि कानुनको अधीनमा बस्ने, जुन कुरालाई हामीले यस अगाडि हेरिसकेका छौँ। अघि जुन बेला दानियल सिंहको खोरमा समेत परेको जुन अवस्था हामीले हेऱ्यौँ दानियलको पुस्तक 6 अध्यायमा, यो चाहिँ मादी फारस साम्राज्यका प्रथम राजा दाराको पालाको घटना थियो र कसरी दानियलका विरोधीहरूले एउटा कानुन बनाएर त्यस कानुनको आधारमा राजा दारालाई अथवा मादी दारालाई दानियललाई सिंहको खोरमा फ्याँक्न वा हाल्न बाध्य पारेको थियो। यसर्थ मादी फारस साम्राज्य कति कुराहरूमा राम्रो थियो हेर्नुहोस्। र मादी फारस साम्राज्यलाई दानियलले जसरी सपना देखेका थिए वा दर्शनहरू देखेका थिए 7 अध्यायमा, त्यस दर्शनमा मादी फारस साम्राज्य चाहिँ एउटा भालुको स्वरूपमा देखिएको छ। भालु अत्यन्तै ढिला तर अत्यन्तै बलिया। र मादी फारस साम्राज्यको चाहिँ प्रकृति कस्तो थियो भने ठुलो सङ्ख्यामा सेना प्रयोग गर्ने, बिस्तारै जाने सेना तर ढुटो पिठो पार्दै जाने, यो किसिमको प्रकृति त्यसको थियो र बडो बलियो राज्य हो। र यिनै मादी फारस साम्राज्यको यहाँ विवरण छ। यो दर्शन 7 अध्यायको दर्शनभन्दा करिब 2 वर्ष पछि भएको घटना देखिन्छ है। र यहाँ तपाईँले 8 अध्याय 1 पदमा पाउनुहुन्छ, राजा बेलशजरको पालामा यो भएको हो। जसरी 7 अध्यायको दर्शन चाहिँ राजा बेलशजरको शासनकालको पहिलो वर्ष भनेको छ 7:1 र 8:1 चाहिँ राजा बेलशजरको शासनकालको तेस्रो वर्षमा भनेको छ। यसर्थ दानियलले देखेको जुन 4 पशुहरूको जुन दर्शन हो त्यसबाट करिब 2 वर्षपछि यो दर्शन देखिएको थियो। र यो दर्शन चाहिँ मैले अघि पनि भने, यो चाहिँ नि समग्रतामा लामो समयको दर्शनभन्दा पनि छोटो अवधिको तर अत्यन्त डिटेलमा दिइएको चाहिँ यो दर्शन थियो। मूलभूत रूपमा मादी फारस साम्राज्य र ग्रिक साम्राज्यसँग यो जोडिएको थियो। र उनी बेबिलोनमा थिए, तर दर्शनमा उनी सुसन पुगेको देखिन्छ अथवा उनी चाहिँ दर्शनको क्रममा त्यहाँ पुगेको चाहिँ देखियो। र हामी देख्छौँ कि 3 पदमा तब मैले आफ्ना आँखाहरू उठाएँ र देखेँ अनि हेर, त्यस नदीको सामु एउटा थुमा उभिरहेको थियो जसमा दुईटा सिङ थिए अनि ती दुई सिङ अग्ला थिए, तर एउटा चाहिँ अर्कोभन्दा अग्लो थियो अनि यो अग्लो चाहिँ पछि निस्क्यो। र याद गर्नुहोस् कि यो दर्शन चाहिँ नै दानियलले राजा बेलशजरको समयमा वा राजा बेलशजरको तेस्रो वर्षमा देखेको। राजा बेलशजर चाहिँ बेबिलोनी साम्राज्यको राजा हो।
तसर्थ स्वाभाविक छ उनी चाहिँ बेबिलोनमा थिए, राजधानी बेबिलोनमा हुनु जरुरी छ। तापनि एउटा आश्चर्य कुरो के त भन्दाखेरि उनी दर्शनमा राजधानी सुसनमा थिए, अथवा एउटा समयले सिफ्ट, समय चाहिँ एउटा समय विस्थापित भएको थियो र त्यस बिचमा उनी चाहिँ मानौँ कि सुसन दरबारमा थिए। यसरी एउटा समयको जुन अन्तर हो त्यसलाई यसले व्याख्या गर्छ, यसले चाहिँ बताउँछ। र 3 पदमा लेखिएको छ कि त मैले आफ्ना आँखाहरू उठाएँ र देखेँ अनि हेर, त्यस नदीको सामु एउटा थुमा उभिरहेको थियो जसका दुईटा सिङ थिए, अनि ती दुई सिङ अग्ला थिए, तर एउटा चाहिँ अर्कोभन्दा अग्लो थियो अनि यो अग्लो चाहिँ पछि निस्क्यो। र हामीले बारम्बार सुन्दै आएका छौँ कि मादी फारस साम्राज्यमा दुईटा राज्यहरू मिलेर बनेको थियो, मादी र फारसी, मेडो पर्सियन्स। मेडो एउटा जाति हो, राष्ट्र हो, होइन? कुनै एउटा जाति ठुलो भएपछि राष्ट्र बन्छ। पहिला एउटा समूह हो, परिवार हो, घराना हो, होइन, जाति हो, त्यसपछि जब ठुलो हुन्छ नेसन हो, राष्ट्र हो, है। त्यही किसिमको कुरा हो। दुईवटा ठुला ठुला नेसन्सहरू मेडो र पर्सियन्सहरू मिलेर मेडो पर्सियन साम्राज्य बनेको हो। र अब यस जुन भेडा देखियो र यो भेडाले चाहिँ नै मादी फारस साम्राज्यको चित्रण दिँदथ्यो। त्यो कुरा पछिबाट पनि स्पष्ट गरी उल्लेख भएकै छ कि अब यो दुई सिङले चाहिँ नै मादी र फारसी शक्तिलाई देखाउँथ्यो र अघिल्लोभन्दा पछिल्लो अलि लामो थियो भनेको छ र पछिल्लो चाहिँ नै जो लामो थियो जो पछि निस्क्यो भनेको छ। यसले चाहिँ स्पष्ट गरी उल्लेख गर्दछ कि त्यो छोटो सिङ चाहिँ नै जो अघिबाटै थियो त्यो चाहिँ नै मादी राज्य थियो, किनभने मादी राज्य पुरानो राज्य हो र पछिबाट फारसी राज्यको उदय भएको हो। र यी दुईको मिलन भए तापनि फारसी राज्यहरू वा राजाहरू शक्तिशाली थिए। माथि दारा बुढो मान्छे हो, तर उनको आफ्नै मान्छे पर्ने परिवारभित्रकै है पारिवारिक नाता कायम भएको है साइरस जति शक्तिशाली थिए, कोरेस बडो शक्तिशाली थिए, बडो बुद्धिमानी पनि। र हामीले अघि पढेका थियौँ दोस्रो इतिहास 36 अध्यायको 22-23 कि उनले त्यहाँ उल्लेख गरेका छ, जसरी राजा नबूकदनेसरले घोषणा गरेका छ, परमेश्वर प्रशंसा गरेका छ, ठिक उसले पनि त्यो गरेका छ, इसरायलको परमेश्वरको महिमा गरेको छ। र यसर्थ एउटा सिङ चाहिँ नै अलि छोटो, अर्को चाहिँ अलि लामो भएको उल्लेख गरेका छ। र 4 पदले त्यो भेडाको सामर्थ्यको वर्णन गरेका छ है। र उक्त भेडाले पूर्वबाट पश्चिम, उत्तर र दक्षिणतिर हानिरहेको थिए। हेर्नुहोस्, पूर्वबाट पश्चिम पनि हानेको छ, उत्तरतिर पनि हानेको छ, दक्षिणतिर पनि हानेको छ। र फारसका राजा कोरेसको नेतृत्वमा यस शक्तिले पश्चिममा बेबिलोन, मेसोपोटामिया, सिरिया र एसिया माइनर कब्जा गरे भने उत्तरमा लिडिया, अर्मेनिया, क्यास्पियन सागर यी सबै क्षेत्र कब्जा गरेका थिए। त्यसरी नै दक्षिणमा प्यालेस्टाइन, इजिप्ट, अरब र इथियोपिया कब्जा गरेका थिए। र उनको क्षेत्र चाहिँ बडो विस्तार भएको थियो। उनको शक्ति सम्बन्धमा यशायाहले है भविष्यवाणी समेत गरेका थिए। यशायाह 45:1-7 त्यो कुरा चाहिँ उल्लेख गरेका थिए है। अथवा यशायाहले अगमवाणी गरेको करिब 150 वर्ष पछाडितिर मात्रै त्यो घटना पुरा भएका थिए, जबकि दानियलबाट अलिक कम दूरीमा ती कुराहरू पुरा भएका थिए, किन दानियल भन्दा अघि थिए यशायाह। र यस प्रकारले हामी देख्छौँ कि 8 अध्यायको 4 पदमा मादी फारस साम्राज्यको शक्ति भयङ्कर थियो हेर्नुहोस्। र त्यो शक्तिको कारणले बाइबल साम्राज्यलाई धुलोमा मिलाएको थियो, त्यसलाई पुरै समाप्त गरेको थियो। आज मादी फारस साम्राज्यको कारणले वा त्यसले जसरी ढुटो पार्यो बाइबल राजधानीलाई, त्यो राजधानी बाइबल आज पनि भग्नावशेष रूपमा पाइन्छ। र यशायाहमा धेरै पटक त्यस सहरको बारे उल्लेख गरेका छ। यद्यपि यशायाहको समयमा ती कुराहरू पछि घट्ने कुराहरू थिए, पछि हुने घटनाहरू थिए, तर यशायाहले सबै कुरा भने कि बाइबल कसरी समाप्त हुन्छ, बाइबल सहर कसरी स्यालहरूको ओडार हुन्छ, जङ्गली जनावरको ओडार हुन्छ भनेका थिए। र यो प्रकारले मादी फारस साम्राज्यले त्यति ठुलो शक्तिशाली बाइबल साम्राज्यलाई चकनाचुर पारेका थिए, धुलोमा मिलाएका थिए। तर अचम्म कुरा 5 पदमा अर्को जनावर देखियो। त अर्को त्यो पशु जो चाहिँ नि बोकाको रूपमा देखाएको छ, बोका जस्तै थियो। यहाँ भनेको छ 5 पदमा, अनि मैले विचार गरिरहेको बेलामा हेर, एउटा बोका पश्चिमबाट सारा पृथ्वीको सतह माथि माथि आइरहेको थियो, जसका खुट्टाले भुइँ छुँदैनथे। अनि त्यस बोकाका आँखाहरूको बिचमा त्यसको एउटा हेर्न लायकको सिङ थियो। त यहाँ पनि त्यो बोकाको रफ्तारलाई, त्यो छिटोपनलाई प्रस्तुत गरेको छ। जस्तो कि यस अगाडि हामीले 7 अध्यायमा 4 पशुहरूको दर्शनमा दानियलले तेस्रो राज्य शक्तिलाई चितुवाको रूपमा देखाएको थिए। पहिलो सिंहको रूपमा, दोस्रो चाहिँ नै भालुको रूपमा र तेस्रो चाहिँ नै चितुवाको रूपमा त्यो दर्शनमा आएका थिए। त चितुवा अत्यन्तै छिटो कुद्ने प्राणी हो र चितुवा जति छिटो सिंह कुद्न सक्दैन है। सिंह यद्यपि उसको गर्जनमा बडो डरलाग्दो छ, प्रभावकारी छ भनौँ। अनि उसका चाहिँ यो बङ्गारा शक्ति भयङ्कर विशाल छ र कुनै जनावरसँग ऊ चाहिँ डराउँदैन, जोसँग पनि भिड्न तयार छ, त्यसो उसलाई राजा भनेको छ। तर कुद्नेको सवालमा चाहिँ चितुवा जस्तो अरू कुनै प्राणी छैन। र यहाँनिर ग्रिक साम्राज्यलाई चाहिँ बोकासँग दाँजिया छ, जो चाहिँ सामान्य रूपमा भन्नुपर्दा भेडाभन्दा बोकाहरू छिटा हुन्छन्। भेडा एउटा सोझो प्राणी हो। यदि भेडा र चाहिँ बोका बिचमा जुदाइयो भने प्राय समय बोकाले जित्ने गर्छ। किन भेडाको चाहिँ बानी के हुन्छ, भेडाको साँडको बानी के हुन्छ भन्दा उसले चाहिँ आफ्नो सामर्थ्य प्रयोग गर्नको लागि ऊ पछि हट्नुपर्ने हुन्छ र धेरै पछि चाहिँ पुगेर त्यसपछि उसले चाहिँ ठुलो जोरका साथ आक्रमण गर्ने हो र विपक्षीलाई धुलो पार्ने हो। तर बोकाहरू बडो चलाक हुन्छ हेर्नुहोस्, र त्यो किसिम हान्ने अवसर दिँदैनन् हेर्नुहोस् साँडलाई। ऊ पछि हट्दै जाँदा उसले निरन्तर चाहिँ त्यसलाई चाहिँ पेल्दै जाँदा अन्तमा साँडे भनौँ न साँड, भेडाको साँड हार्न पुगेको हामी देख्छौँ। भनेपछि यहाँनिर पनि त्यो किसिमको चाहिँ कुरा देखियो र त्यो जुन बोकाको कुरा गरेको छ अत्यन्तै स्पिडमा आएको देखिन्छ, मानौ कि उसले जमिन छोएको छैन, उड्दै आइरहेछ, त्यो किसिमको चाहिँ स्वरूपमा त्यो आयो हेर्नुहोस्। यसरी अर्को पशु बोकाले ग्रिस शक्तिको चित्रण दिँदथ्यो, जसमा भएको विशेष सिंह वा विशाल सिंहले अलेक्जेन्डर महानको चित्रण दिँदथ्यो। 8 पदले त्यो भनेको छ, त्यो विशाल सिंहको कुरा गरेको छ। अनि त्यो बोका बढेर अत्यन्तै महान भयो। जब त्यो शक्तिशाली बन्यो तब त्यो ठुलो सिंह भाँचियो अनि त्यसको सट्टामा आकाशका चार दिशातिर फर्केका चारवटा हेर्न लायक सिंहहरू निस्के। यसरी त्यस बोकाको दुईटा आँखा बिचमा एउटा सिंह थियो, त्यो भयङ्कर ठुलो थियो। यसले अलेक्जेन्डर the ग्रेटलाई चित्रण दिँदछ अथवा अलेक्जेन्डर महान। युरोपको इतिहासमा अलेक्जेन्डर the ग्रेटको महत्त्वपूर्ण भूमिका छ। र यसरी एसियामा केन्द्रित वा मध्यपूर्वमा केन्द्रित राज्य शक्ति अब युरोपमा लाने काम उसले गरेको हो, अलेक्जेन्डर the ग्रेटले। त्यस प्रकारले अब राज्य शक्ति चाहिँ नै क्रमिक रूपमा पूर्वबाट पश्चिममा सर्यो र ग्रिक अथवा ग्रिस चाहिँ नै टर्कीको सिमानामा पर्छ र टर्की वास्तवमा जियोग्राफिकल्ली चाहिँ नै एसियामा पर्छ। यद्यपि यो युरोपियन युनियनमा यसले गाभिएको छ, तर जियोग्राफिकल्ली लामो समयदेखि यो चाहिँ नै एसिया मान्दै आएको छ र ऊ बेलादेखि नै एसिया भनेर चिनिने एसिया माइनर टर्कीमै पर्छ। र यस प्रकारले यो विशाल बोका जो हो भने विशाल जुन सिंह हो त्यस बोकाको, यसले चाहिँ नै त्यस अलेक्जेन्डर the ग्रेटको चित्र दिँदछ। र उनी 20 वर्षको हुँदा ईपू 336मा ग्रिसका राजा भएका थिए र उनले ईपू 334मा आफ्ना 35,000 सेनाका साथ ज्यादै द्रुत गतिमा सङ्ख्या र शक्तिमा धेरै माथि रहेका मादी फारसमाथि आक्रमण गरेर जितेका थिए। मादी फारस साम्राज्यको एउटा विशेषता के थियो भन्दा उसको धेरै सेना थियो, भारी सेनाको प्रयोग गर्ने उसको चाहिँ परिपाटी थियो। तर जमिनलाई नछोइकन जुन बोका उड्दै आएको जस्तो देखिन्छ, यसले उसको द्रुततर विजयलाई जनाउँछ। अत्यन्तै फास्ट, मानौँ कि ऊ भुइँमा टिकिरहेको छैन, जित्दै र जित्दै उनी आइरहेका थिए र उसले आफ्नो 35,000 सेना, जो धेरै होइन, त्यति सेनाले ईपू 334 मा अलेक्जेन्डर the ग्रेटले चाहिँ मादी फारसलाई हानेर त्यसलाई चाहिँ सिधाइदिएका थिए। र 8 पदमा हामी देख्छौँ त्यो विशाल सिंह भाँचियो भनेको छ र त्यस विशाल सिंह चाहिँ अलेक्जेन्डर महान हो, अलेक्जेन्डर the great हो। र उनको मोजमजापूर्ण जीवनका कारण ऊ अकालमै मरेका थिए, चाँडै मऱ्यो, ऊ धेरै बाँचेन। त्यसपछि उनका छोराहरू मारिए र त्यसपछि 4 सिंहहरू निस्केको कुरा छ र ती 4 सिंहहरू चाहिँ 4 जर्नलहरू थिए, कि जसको नामहरू समेत आएका छन् इतिहासमा। एकजना थिए क्यासेन्डर, अर्का थिए लाइसिमाकस, अर्का थिए सेलुकस, अर्का थिए टलेमी। र यसरी यी चारजनाले क्रमशः मेसिडोनिया, थ्रेस, सिरिया र इजिप्टमा राज्य गरेका थिए। यसरी अलेक्जेन्डर the ग्रेटको जुन पतनपछि, उनको मृत्युपछि उनका 4 जर्नलहरूले त्यस ग्रिस साम्राज्यलाई, एम्पायरलाई चाहिँ अधीनस्थ गरेका थिए। र 9 पदमा चाहिँ सानो सिंहको उल्लेख गरेको छ। अब यो सानो सिंह चाहिँ जो देखा पर्यो यो निकै इन्ट्रेस्टिङ हो, चाखलाग्दो हो। अनि तीमध्ये एउटाबाट एउटा सानो सिंह निस्क्यो जो दक्षिणतिर, पूर्वतिर र महिमित देशतिर अत्यन्तै महान भयो। र बाइबल प्रोफेसी जति पनि छ त्यो मूलत इजरायलसँग जोडिएको हुन्छ र जुन जुन राज्य सत्ता इजरायलसँग सम्बन्धित छ अथवा इजरायललाई हान्यो वा इजरायललाई उठायो, यी सबै कुराहरूलाई बाइबलले मूलत उल्लेख गरेको छ। र यो सानो सिंह पनि त्यही किसिमले यो सम्बन्धित छ। र सानो सिंह चाहिँ वास्तवमा एन्टियोकस चौथो वा एन्टियोकस एपिफानस भनिन्छ। इतिहासले यो कुरालाई पुष्टि गरेको छ र अधिकांश बाइबल टिचरहरूले यही व्याख्या गरेका छ। यो सानो सिंह चाहिँ नै अरू कोही नभएर एन्टियोकस एपिफानस थिए, जसले 4 मध्ये एक सिरियामाथि राज्य गरेका थिए। हैन, 4 भागमध्ये एउटा भाग जो सिरिया हो त्यसमाथि उनले 11 वर्ष राज्य गरेका थिए। र यस सानो सिंहले पछि आउने ख्रिस्ट विरोधीको पनि चित्रण दिँदछ। यद्यपि अक्षरशः यो चाहिँ नि यिनै एपिफानसको बारेमा उल्लेख भएको थियो र यिनैको अधीनमा चाहिँ नि त्यतिखेरको इजरायल थियो, त्यतिखेरको प्यालेस्टाइन थियो। यसर्थ यिनको नाम अगाडि आएको हो र तिनी अत्यन्तै शक्तिशाली हुने र सुन्दर भूमि अर्थात् इस्राएललाई लिने भन्ने कुरा चाहिँ यसले उल्लेख गरेको छ। र सुन्दर भूमि इस्राएल, तपाईँले यही दानियलको 11 अध्याय पढ्न सक्नुहुन्छ, फेरि हेर्न सक्नुहुन्छ, 11 अध्यायको 16 पद हेर्नुहोस्। तर जो यसको विरोधमा आउँछ त्यसले आफ्नो इच्छाअनुसार काम गर्नेछ र त्यसको सामु कोही टिक्ने छैन। अनि त्यो महिमित देशमा उभिनेछ जो त्यसकै हातद्वारा नष्ट हुनेछ। हैन, त्यो महिमित देशमा उभिनेछ। महिमित देश, सुन्दर देश भनेको छ इजरायललाई। त्यसै गरी 41 पद तपाईँ हेर्न सक्नुहुन्छ, 41 पद। अनि त्यो महिमित देशमा पनि पस्नेछ अनि धेरै देशहरू पतित हुनेछन्, तर यिनीहरू चाहिँ त्यसको हातबाट उम्कनेछन्। एदोम र मोआब अनि अम्मोनीहरूका प्रधानहरू। यो महिमित देश भनेको अथवा सुन्दर देश इस्राएललाई त्यो प्रकारले उल्लेख गरिरहेको छ। यसकारण एपिफानसको चाहिँ नि सम्बन्ध चाहिँ नि इजरायलसँग थियो, त्यसै उनको विषयमा विशेष चर्चा छ। र यो यस कारणले सानो चाहिँ सिंह हो कि यिनै चाहिँ त्यो अघिल्लो ठुलो सिंह जस्तो थिएन, त्यति ठुलो सामर्थ्य थिएन, अर्थात् अलेक्जेन्डर the great जतिकै ठुलो थिएन। र हामी 8 अध्यायको 10 पदमा पाउँछौँ। 8 अध्यायको 10 पदमा दानियल 8 को 10 पद लेखिया छ, अनि त्यो बढेर स्वर्गीय सेनासम्म पुग्ने गरी महान भयो अनि यसले त्यस सेनामध्ये कतिलाई र ताराहरूमध्ये कतिलाई पृथ्वीमाथि झार्यो र तिनलाई कुल्ची मिल्ची पार्यो भनेको छ। स्वर्गका सेनाहरू है, यसले परमेश्वर जनहरू भन्ने अर्थ पनि दिन्छ। कहिलेकाहीँ यहुदीहरूलाई ताराहरू भनेर पनि सङ्केत गरेको छ, आकाशका ताराहरूसँग गणना गरेको छ। तिमी आकाश ताराहरू गर्न सक्छौ, तिम्रो सन्तान त्यतिकै धेरै हुनेछ। र हामी देख्छौँ उनले एकपल्ट मिश्रसँगको पराजयको झोँक यहुदीहरूमाथि खनाएका थिए। त्यसबेला यिनले 40,000 यहुदीहरू मारे र 10,000लाई बन्दी बनाएका थिए। यस कारणले गर्दाखेरि यिनले चाहिँ नि त्यतिसम्म गर्नेछ, त्यो बढेर स्वर्गीय सेनासम्म पुग्ने गरी महान भयो। अनि यसले त्यस सेनामध्ये कतिलाई र ताराहरूमध्ये कतिलाई पृथ्वीमाथि झार्यो र तिनलाई कुल्ची मिल्ची पार्यो। यहुदीहरूको ठुलो सङ्ख्यामा विनाश गर्ने काम यिनले गरेका थिए। र 11 पदमा उल्लेख गरेका छ, अनि यसले आफूलाई त्यस सेनाका सेनापतिसम्म उचाल्यो अनि यसैद्वारा दिनहुँ चढाइने बलिदान हटाइयो र उहाँको पवित्र स्थानको ठाउँ तल फ्याँकियो। है, यहाँ भनेको छ कि उसले चाहिँ नि आफूलाई सेनाका सेनापतिसम्म उचाल्यो, हैन, आफूलाई त्यतिसम्म उचाल्यो अथवा उनले आफूलाई उच्च तुल्याएका थिए। एपिफानस नामले उनको उच्चता दर्शाउँछ। उनले आफूलाई ज्यादै महान ठानेका थिए र महान तुल्याएका थिए। र त्यसै गरी 14औं पदमा उल्लेख गरेका छ, दानियल 8:14 पदमा, तिनले मलाई भने 2300 दिनसम्म त्यसपछि पवित्र स्थान शुद्ध पारिनेछ। त यिनले चाहिँ नि यहुदीहरूको मन्दिरलाई तहस नहस पार्ने उल्लेख छ। र यो अवधि चाहिँ अथवा कहिलेसम्म यो हुनेछ, यहाँ लेखिया छ 2300 दिन। 2300 दिन अर्थात् साँझ बिहानले 6 वर्ष 4 महिना 20 दिनलाई जनाउँछ है। र यसले चाहिँ नि यहुदीहरूको विरुद्धमा हैन ठुलो लडाइँ भएको र त्यसमाथि अध्ययन गरेको हामी देख्छौँ। र उहिले नै तात्कालीन समयमा मक्काबीजहरूले ठुलो लडाइँ गरेका थिए। मक्काबीजहरू यहुदीहरूको एउटा समूह हो र जसले ग्रिकहरूको विरुद्धमा विद्रोह गरेका थिए, लडाइँ गरेका थिए। किनभने बेबिलोन पछि मादी फारस र मादी फारस पछि ग्रिकहरूले इजरायलमाथि अधीन गरेका थिए। र हामीलाई थाहा छ कि मादी फारस साम्राज्यको लगभग सुरुमै राजा कोरेसको समयतिर यरूशलेम पुनर्स्थापित भएको थियो अनि यरूशलेममा भएको परमेश्वर मन्दिर पुनर्स्थापित थियो। तर फेरि ग्रिकहरूद्वारा त्यसलाई तहस नहस पारेको थियो एपिफानसद्वारा। तैपनि मक्काबीजहरूको नेतृत्वमा यहाँनिर उनीहरूको विरुद्धमा चाहिँ विद्रोह गरिएको थियो र एउटा समयपछि फेरि परमेश्वरको मन्दिरका कामहरू, सेवाहरूलाई नियमित गरिएको थियो। र अब 16औं पदमा हामी पाउँछौँ, 8 अध्याय 16औं पदमा, अनि उलै नदीका किनारहरूको मध्यभागबाट मैले एकजना मानिसको स्वर सुने, जसले बोलाएर भने, हे गब्रियल, यस मानिसलाई यस दर्शनको अर्थ बुझाइदेऊ। यसरी गब्रियल महत्त्वपूर्ण सन्देशका लागि सधैँ प्रयोग गरिएको स्वर्गदूत हो। गब्रियलको अर्थ हुन्छ परमेश्वरको मानिस र बारम्बार यस गब्रियल परमेश्वर मानिस दानियलका आइरहेको हामी देख्छौँ। यिनै गब्रियल मत्तीको पुस्तक उल्लेख भएको छ कि कसरी जकरिया कहाँ देखा परे र जकरियाद्वारा, जकरियाको परिवारबाट कसरी बप्तिस्मा यूहन्नाको जन्म हुँदैछ भन्ने कुराको सन्देश दिएका थिए। र यिनै गब्रियलले प्रभु येशू ख्रीष्ट कन्या मरियमद्वारा जन्मने कुराको पनि सन्देश दिएका थिए। यसरी गब्रियल परमेश्वरको महत्त्वपूर्ण सन्देशवाहक थिए। स्वर्गबाटको महत्त्वपूर्ण सन्देशहरू यिनीद्वारा यसरी पुर्याइएका थिए। र 21औं पदमा हामी पाउँछौँ, 8 अध्याय 21औं पदमा, र यसरी गब्रियल आए र गब्रियलले सबैको अर्थहरू बताउने कामहरू गरेका छन्, जुन अर्थहरू हामीले यसअघि हेरि पनि सकेका छौँ। र 21 पदमा हामी हेर्नेछौँ अब। अनि त्यो रौँ नै रौँ भएको बोका चाहिँ ग्रिसको राजा हो अनि त्यसका आँखाहरूको बिचमा भएको ठुलो सिंह चाहिँ पहिलो राजा हो, अर्थात् अलेक्जेन्डर the great. तर बाइबलले कैयौँ यस्ता रहस्यहरूको अर्थ आफैले खुलाएको छ। यसरी त्यो भेडो को थियो अनि त्यो बोका को थियो, यस अध्याय स्वयंले बताएको छ है। त्यो भेडा चाहिँ मादी फारस थियो भने त्यो चाहिँ बोका चाहिँ ग्रिस थियो। यसरी त्यो ठुलो सिंहले चाहिँ ग्रिकहरूका प्रथम राजा अलेक्जेन्डर महानको विषयमा यसले चाहिँ सङ्केत गरेको थियो। र हामी देख्छौँ उनी चाहिँ विजयको उन्मादपछि गलत जीवन कारणले 33 वर्ष कलिलै उमेरमा उनी मरेका थिए। 20 वर्ष उमेरमा राजा भए, 13 वर्ष अवधिमा होल विश्व तात्कालीन समयको राज्य शक्ति जो भूमध्य सागर वरिपरि केन्द्रित थियो त्यसलाई उसले आफ्नो हातमा लिएका थिए। र अन्तमा 26 पदमा हामी हेर्नेछौँ, अनि ती दिनहरूको विषयमा बताइएको दर्शन चाहिँ सत्य हो, यसैले यो दर्शन बन्द गरिदियो, किनकि यो धेरै दिनपछिका निम्ति हो। यसर्थ यो अगमवाणी सत्य हो र यसको सुरक्षा गरिनुपर्छ र यो धेरै समयपछि पुरा हुँदैछ। यद्यपि यो धेरै समयपछि पुरा हुँदैछ, यसको सत्यतालाई हामीले यस सत्यतालाई चाहिँ सुरक्षा गर्नुपर्छ। यसलाई चाहिँ बन्द गर, अर्थात् यसलाई चाहिँ सुरक्षा दियो। र अन्तमा 27 पद लेखिया छ, अनि म दानियल बेहोस भएँ र केही दिन बिरामी भएँ, त्यसपछि म उठेँ र कामकाज गरेँ, अनि त्यस दर्शनको कारणले म अवाक भएँ, तर त्यसलाई बुझ्ने कोही थिएन। हैन, उनले मनैमा राखेका कुराहरू, यी कुराहरू पुस्तकमा लेखिए, जुन कुरा आज हामीले अध्ययन गरेका छौँ र हामी आशिषित भएका छौँ। यसर्थ पवित्र शास्त्र बाइबल साँचो अगमवाणीहरूको सङ्ग्रहको पुस्तक हो। बाइबल पढ्नेहरू बुद्धिमान हुन्छन्, बाइबलको सत्यतालाई विश्वास गर्नेहरू बुद्धिमान हुन्। प्रकाश पुस्तकमा एक अध्यायमा लेखिया छ, जसले यस वचनका कुराहरू सुन्छ र पालन गर्छ उनीहरू धन्यका हुन्। त्यस्तै गरी दानियलको विषयमा त्यही हो। पुस्तक दानियलको सत्यता जसले सुन्छ, विश्वास गर्छ अनि पालन गर्छ उनीहरू धन्यको हुन्। र परमेश्वरको ज्ञान साँच्चै अपार छ, जो मानिसको समझदेखि बाहिर हुन्छ र जो कोहीले बुझ्न सक्दैन थिए, दानियलले आफ्नो समयमा यी कुराहरू बुझ्ने मानिसहरू पाएनन्, यी सबै कुराहरू लेखे। यसर्थ प्रियहरू, परमेश्वरले आफ्नो सत्यता हाम्रो लागि दिनुभएको छ र परमेश्वर सत्यता महान हो। परमेश्वरले केही वर्षहरूपछि हुने घटनाहरू डिटेलमा दिनुहुन्छ, बताउनुहुन्छ। धेरै पछि हुने कुराहरूलाई पनि उहाँले बताउनुहुन्छ। त परमेश्वर सर्वज्ञाता हो, जसलाई सबै कुरा थाहा छ। र परमेश्वर सम्प्रभु हो, जसको अधीनतामा सबै कुराहरू छन्। राज्य सत्ता, मानव राज्य सत्ता र सबै मानव जाति उहाँको नियन्त्रणमा छन्, उहाँको इच्छामा छन्। र जो विद्रोही छन् उनीहरूले परमेश्वरको न्याय भोग्नेछन्, न्यायको सामना गर्नेछन्। तसर्थ परमेश्वरका वचनहरू सत्य हुन् र यी वचनहरूलाई सुन्नु वा बुझ्नु, पालन गर्नु बुद्धिमान कुरा हो। र परमेश्वरले हामीलाई यसै कारणले उहाँको वचन सत्यता दिनुभएको हो, ताकि हामी यसलाई सुनौँ, पालन गरौँ, आशिषित हौँ। सबैभन्दा ठुलो सत्यता त आज हाम्रो युगको लागि के हो त? उहाँको वचन लेखिया छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, अर्थात् येशू ख्रीष्टलाई पठाउनु भयो, जो हामी सबैका पापहरूलाई मर्नुभयो र बलिदान हुनुभयो, तेस्रो दिन फेरि बौरी उठ्नुभयो। उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। आज हामीहरूको जीवन रक्षाको चासो छ। जीवन रक्षा शरीरको कुरा मात्र होइन, तर आत्माको कुरा पनि छ, किनभने मानिसमा आत्मा, प्राण, शरीर हुन्छन् र मानिसहरू महामारीदेखि त्रसित भएका छन्। आफ्नो स्वास्थ्यको, आफ्नो जीवनको, शरीरको सुरक्षाको धेरै ठुलो चासो छ। तर त्यसबाहेक हामीले आफ्नो आत्माको पनि चासो राख्न आवश्यक छ। हामी एक दिन मर्दैछौँ। हिब्रू 9:27 भन्छ, मानिस निम्ति एकचोटि मरण, त्यसपछि न्याय नियुक्त भएको छ। मरेपछि सकिँदैन, हामी न्यायको निम्ति उभिनु पर्नेछ। परमेश्वर अगाडि उभिने न्यायमा हामीहरूको सवालमा कस्तो फैसला होला, परमेश्वरले कस्तो फैसला गर्नुहोला, त्यो धेरै महत्त्वपूर्ण छ। ख्रीष्ट येशूमा विश्वास गरेर हामी मुक्ति पाउँछौँ। उहाँमा विश्वास गर्नु धन्य हुन्।
परमेश्वर तपाईँ सबैलाई आशिष दिनुभएको होस्।